बोइज युनाइटेड भिड्न आँटेको छ साइनो युवा क्लबसँग। अन्तर्राष्ट्रिय आमन्त्रण दोस्रो ताप्लेजुङ गोल्ड कप फुटबल प्रतियोगितामा जम्मा
नमस्कार, नमस्कार, नमस्कार।
हुनको लागि म विनम्र अनुरोध गर्दछु र मैले अघि पनि भनिसकेको छु, हाम्रो एम्बुलेन्स आइरहेको भएको छ, हामीसँग सम्पर्कमा लागि पनि विनम्र अनुरोध गर्दछु।
हेर्नुहोस् यो भिड, यस्तो अवसर चाहिँ सब कोहीले देख्न पाइँदैन। हेर्नुहोस्, अब यो चाहिँ काम बिताएर पनि, आफ्नो घरको काम बिताएर पनि होइन, कतितिर बिताएर पनि यो फाइनलको लागि सहभागी हुनुभएको छ।
हाम्रो एम्बुलेन्स चालक गुरुजीहरू हामीसँग सम्पर्कमा रहिदिनुको लागि पनि म विनम्र अनुरोध गर्दछु।
एकदम खुसी लाग्छ। यस्तो खालको भिड, यस्तो खालको चाहिँ मान्छेहरू चाहिँ त्यति धेरै आउनुहुन्न होइन। यो चाहिँ एउटा अवसर हो, सबैजना होइन, आफन्तजनहरू र अरू अरू साथीहरूसँग भेटघाट हुने एउटा अवसर हो। यो अवसरमा चाहिँ हेर्नुहोस् न, यो सबै भिड चाहिँ यो ताप्लेजुङ गोल्ड कपको भिड हो। र यहाँ चाहिँ टाढा टाढाबाट यी बुढी आमाहरू पनि यो गेम हेर्नलाई आइसक्नु भएको छ र एकदम खुसी हुनुहुन्छ। बस्ने ठाउँ प्याराफिट त सकि नै हाल्यो होइन, प्याराफिट सके पनि यो यसरी होइन मिलेर बसेर सबैजना यसरी हाम्रो ताप्लेजुङमा सदाका वर्ष जस्तै गरेर लाग्ने यो मेलामा यसरी सहभागी भएर होइन, यति मजाले है, एउटा आत्मा साथ, एउटा साथी सम्बन्ध र एउटा साइनोको साथमा जोडिएर मिलेर बसौँ ल भन्ने खालको शब्दहरू प्रयोग गरेर है यसरी आउनु भएको छ। हेर्नुहोस् न, यो म त आज आइपुग्दिनँ होला, ओल्लो छेउदेखि पल्लो छेउसम्म पुग्दिनँ जस्तो लाग्छ। यो भिड चाहिँ ताप्लेजुङ गोल्ड कपको भिड हो। यस्तो अवसर चाहिँ प्रत्येक वर्ष ताप्लेजुङमा लाखे जात्राको अवसरमा यसरी देख्न पाइन्छ सबैजनालाई होइन। यो सबै ताप्लेजुङको हुन्छ, जम्मा 1% जति हुनुहुन्छ होला बाहिरको, नभए सबै ताप्लेजुङ गोल्ड कपको लागि सहभागी हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। हाम्रै परिवारका सम्बन्धित सबै हामी एउटा ताप्लेजुङ जिल्ला चाहिँ होइन प्रकृतिले नै के भन्ने पुरस्कार दिएको भन्छु म त, किनभने यो भिड चाहिँ प्रकृतिले पुरस्कार दिएको किन भन्न खोजेको भने हेर्नुहोस्, ताप्लेजुङमै पर्छ प्रसिद्ध शक्तिपीठ पाथिभरा है, र ताप्लेजुङमै पर्छ विश्वको तेस्रो हिमाल कञ्चनजङ्घा, ताप्लेजुङमै पर्छ कञ्चनजङ्घा हिमाल, कुम्भकर्ण हिमाल होइन, ताप्लेजुङमै पर्छ यस्ता राम्रा राम्रा ठाउँहरू, पोखरीहरू, लोदेनदेखि लिएर होइन ठुल्ठुला तालहरू ताप्लेजुङमै पर्छ। त्यही भएर प्रकृतिले पुरस्कार दिएको भन्न चाहन्छु म। यस्तो अवसर सब कोहीले देख्न पाउँदैन। हेर्नुहोस् न यो भिड यति रमाइलो गरी बस्नु भएको छ, यति रमाइलो गरी बस्नु भएको छ। यो यस्तो अवसर सब कोहीले पाउँदैन होइन। यो एकदम खुसी छु आज, यस्तो खुसी चाहिँ म प्रायः पाउँदिनँ होला, कहिलेकाहीँ मात्रै हो यो। यो चाहिँ प्रत्येक वर्षमा लाग्ने। नमस्कार हजुर, नमस्कार। प्रत्येक वर्षमा लाग्ने यो लाखे जात्राको अवसरमा भेला भएको ताप्लेजुङको भिड हो यो। म एकदम धेरै खुसी लागेको छ। हेर्नुहोस् न यो भिड, म एक सरको अघि सबै क्यामेरा घुमाएर देखाएँ, तर अहिले चाहिँ बिस्तारै घुमाउन चाहन्छु, किनभने विदेशमा बस्नुहुने र आफन्तहरू जो जो हुनुहुन्छ उहाँहरूले पनि कम्तीमा हाम्रो घरबाट मम्मीहरू आउनु भएको छ कि छैन होइन, बाबाहरू आउनु भएको छ कि छैन, बहिनी चेलीबेटीहरू आउनु भएको छ कि छैन भन्नको लागि पनि यसो हेर्नलाई मैले भिडियो अलिक स्लो गर्न खोजेको, तर दिउँसोभरिमा म ओल्लो छेउबाट पल्लो छेउ नपुग्ने रहेछु, त्यही भएर दुःख लागेको छ। यस्तो अवसर चाहिँ यसरी यो सबै अनुहारहरू देखाउने अवसर चाहिँ पाइँदैन होला भन्ने लागेको थियो, तर मैले आज यो अवसर, यो अनुहारहरू सबै देखाउने अवसर पाएँ, एकदम खुसी लागेको छ। हेर्नुहोस् है, फेरि पनि म बिस्तारै निहुरेर तपाईँहरूलाई फेरि पनि देखाउनेछु। यो भिड चाहिँ 2082 सालको लाखे जात्राको अवसरमा भइरहेको ताप्लेजुङ गोल्ड कपको हो। हेर्नुहोस्, भइसके सबैको अनुहार चिनिने गरी देखाउन खोजेको छु, सायद सक्छु कि सक्दिनँ थाहा छैन। अब यो अवसर चाहिँ प्रत्येक वर्ष आउँछ भन्न चाहन्छु। यो भिड चाहिँ ताप्लेजुङकै हो भन्न चाहन्छु। यो भिड चाहिँ ताप्लेजुङको हो। 1-2% हुनुहुन्छ होला ताप्लेजुङभन्दा बाहिरको दर्शक वृन्दहरू होइन, यसरी भेला हुनु भएको छ। हेर्नुहोस्, तपाईँहरू बाहिरी देशमा रहनुहुने जति पनि अहिले आफ्नो दुःख गरेर होइन परिवार पाल्नलाई बाहिर देशमा बस्नु भएको छ। मैले चाहिँ भर्खरै क्यामेरा नल्याइकन सबैलाई देखाउन पाएँ, तपाईँहरूले पनि आफन्त साथीभाइ देख्न पाउनुहुन्थ्यो होला भन्ने लागेको छ। ल, म यो भिडियो पछि पोस्ट गर्नेछु, तपाईँले सम्झिनु होला को को हुनुहुन्छ, कस्तो कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ कहाँबाट हुनुहुन्छ। यो भिडियोले चाहिँ सबैले सबैसँग सम्बन्ध जोडियोस्, यस्तो खालको पनि हुन्थ्यो ताप्लेजुङ गोल्ड कपमा, हाम्रो ताप्लेजुङको भेला यस्तो हुन्थ्यो, ताप्लेजुङको समाज होइन, ताप्लेजुङको संस्कृति चाहिँ यसरी नै जीवन्त राख्न पाए हुन्थ्यो भन्ने खालको सोच अर्को पुस्तालाई पनि आओस् भन्नको लागि यसरी भिडियो बनाएर म अगाडि बढिरहेको छु। तर यो भिडियो चाहिँ धेरै लामो हुने रहेछ, आज नपुग्ने रहेछु म ओल्लो छेउदेखि पल्लो छेउसम्म।
भरिसके मैले नहलाइकन सबैको क्यामेरा अन गरेर सबैको अनुहार देखिने गरी, सबैको अनुहार देखिने गरी चाहिँ मैले देखाउन खोजेको हो होइन। तर साध्य हुँदैन कि जस्तो लाग्यो, किनभने अब हेर्न भिड छ, ठाउँ अप्ठ्यारो छ, वरिपरि घुम्ने इच्छा चाहिँ लागेको मलाई, सबै टाउको देखाउने इच्छा लागेको, सबैको अनुहार देखाउने इच्छा लागेको, सबैको अनुहार देखाउने इच्छा लागेको हो। अब मलाई लाग्छ यो भिडियोले सिङ्गो ताप्लेजुङलाई एकै ठाउँ बनाउन सहयोग गरेको छ। र यो अवसर चाहिँ प्रत्येक वर्षमा एकचोटि आउने अवसर हो। यो ठाउँमा भेला भएर होइन, के भन्ने, दिउँसोभरि काम गर्यो होइन, वर्षभरि काम गर्यो, त्यसपछि एक वर्षमा आउने यस्तो खालको चाडमा, यस्तो खालको पर्वमा, अर्थात् लाखे जात्राको पर्वमा सहभागी भएर भेला हुने मेलो होइन, आफ्नो घरको कामहरू छोडेर भेला हुने मेलो अनि साथीभाइसँगै भेट हुने मेलो हुन्छ। अब म यहाँबाट छिर्न सक्छु कि सक्दिनँ थाहा छैन, म उहाँलाई रिक्वेस्ट गर्छु, उहाँले दिनुभएछ भने म यहाँबाट छिर्नेछु। म अनुहारहरू देखाउँदै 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 म थोरै छिर्छु न ल हजुर। यो सबै भिडियोहरू तपाईँलाई म देखाउनेछु। म यताबाट जानु पर्यो, सरी। हेर्दै गर्नुहोस् है, हेर्दै गर्नुहोस्, म भिडियो देखाउँदै अगाडि बढ्दैछु। यो लाखे जात्रा भनेकै बर्खाको बेला हो। यो जात्रामा चाहिँ सबै अनुहारहरू देखाउने इच्छा लागेको छ। दाजु, दर्शन दाजु, सबै अनुहार देखाउने इच्छा लागेको छ ताप्लेजुङको यो भिडले होइन। यो भिड चाहिँ जम्मा 1% ताप्लेजुङभन्दा बाहिरको हुनुहुन्छ होला, नभए सबै जति पनि छ नि यो अनुहारहरू हामी ताप्लेजुङकै हो भन्न चाहन्छु। र यो पल्लो छेउ पुग्दा दिउँसोभरि लाग्ने रहेछ मलाई होइन, बाटो पनि त्यस्तै छ। अनि बिस्तारै भिडियो बनाउँदै जानु पर्यो भनेको बिस्तारै गर्दा त आज बिहान जाँदा बेलुका मात्रै पुग्ने रहेछु, त्यही भएर अलिक छिटो हुन्छ होला। मजाले अनुहार नदेखिए तापनि ल मेरो आफ्नो मान्छे हो कि भन्ने खालको सोच चाहिँ राख्नुहुन्छ होला भन्ने लागेको छ। हेर्नुहोस् यो भिड ताप्लेजुङको हो। यो यसरी होइन बुढापाकाहरू पनि गेम हेर्नलाई यसरी यसरी आइपुग्नु भएको छ होइन। कोही एउटा टिमको सपोर्टमा हुनुहुन्छ, कोही अर्को टिमको सपोर्टमा हुनुहुन्छ। आज हुन गइरहेको यो फाइनल गेम चाहिँ सहलेस क्लब सिरा र चर्च बोइज काठमाडौँको कम्पिटिसन हो। म चाहिँ अस्तिको झापाको सपोर्टमा थिएँ, तर झापाको सपोर्टमा चाहिँ मेरो सपोर्ट फेल भयो। ल यो छ उहाँ चाहिँ चर्च बोइजको सपोर्टर हुँदो रहेछ। शुभकामना हजुरलाई, धेरै खुसी लागेको छ। यो भिड हेर्नुहोस्, सबै यो हेर्नुहोस्, यो भिड ताप्लेजुङको भिड हो। यो प्रत्येक वर्ष लाग्ने लाखे जात्राको अवसरमा ताप्लेजुङका आदरणीय व्यक्तिहरूले आयोजना गर्ने ताप्लेजुङ गोल्ड कपमा सहभागी भएको ताप्लेजुङ हो है।
कलाकारहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै
यो सहभागी भएको ताप्लेजुङ हो। यहाँ चाहिँ सबै किसिमका सबै बुढापाकादेखि लिएर भर्खरकासम्म सबैजना हामी एउटा भेला हुने मौका पाएका छौँ होइन।
मैले एकचोटि आसन ग्रहण गर्ने अनुरोध गरेको छु। खुम्ली नगरपालिकाका नगर प्रमुख श्री अमृत मालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
पानी चाहिँ पर्ला जस्तो छ अहिले, पानी परिहाल्यो भने चाहिँ बिजोग हुन्छ, अब पानी परेपछि समस्या हुन्छ होइन।
त्यसै गरी नेपाल लाइफ इन्सुरेन्सका कार्यालय प्रमुख मिलन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो उद्घोषक गर्दै हुनुहुन्छ हाम्रो टिकेन्द्र नेपालीज्यू, हाम्रो उपाध्यक्ष हुनुहुन्छ यो उसमा, यो अहिलेको गेममा।
र मैले समय हामीसँग समयको पाबन्दीलाई ख्यालमा राखी दोस्रो चरणको कार्यक्रम हामीले नृत्य सँगसँगै लाखे जात्रा सञ्चालन समितिका अध्यक्ष श्री सागन मालीज्यूको अमूल्य भनाइ सहित यस पहिलो चरणको डान्सको कार्यक्रमलाई गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो हेमराज भाइहरू हेर्दै हुनुहुन्छ। हेर्नुहोस् यो अवसर, विदेशी नागरिक पनि हुनुहुन्छ। हेलो, नमस्ते। मलाई अरू भिडियो माथि म चढ्न पाउँदिनँ होला, ठाउँ पनि रहेन रहेछ, र पनि एकचोटि ट्राई गर्छु म, यहाँहरू सबैलाई देखाउने कोसिस गर्नेछु म एकचोटि। र त्यहाँबाट अलिकति मात्रै बाँकी छ, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। हाम्रो भिडभाड छ होइन, यो लाखे जात्राको अवसरमा उपस्थित हुनुभएका हाम्रो सबैजनाहरू आइपुग्नु भएको छ।
र यस मैले आज कार्यक्रम सञ्चालन गर्दै गर्दा अतिथि ज्यूहरूलाई काहीँ तलमाथि आसन ग्रहणको क्रममा तलमाथि भएमा म लाखे जात्रा सञ्चालन समितिको सचिव तथा मेरो व्यक्तिगत तर्फबाट क्षमा याचना गर्दै पुनः यसलाई सुधार्ने नै छु।
यो भिड र विशिष्ट अतिथिज्यूहरू चाहिँ, विशिष्ट अतिथिज्यूहरूको यो आज फाइनलको दिन आउनु भएको छ। बलबहादुर तामाङज्यूहरू, त्यसै गरी हाम्रो नगर प्रमुखज्यू, त्यसै गरी हाम्रो गजेन्द्र तुम्बाङज्यू, त्यसै गरी हाम्रो प्रमुख जिल्ला अधिकारीज्यू होइन, सहायक प्रमुख जिल्ला अधिकारीज्यू पराग खेलप्रसादज्यू, त्यसै गरी डिएसपी वेद कुमार हाम्रो गौतमज्यू, प्रहरी नायब परीक्षक हाम्रो तारानाथ घिमिरेज्यू, त्यसै गरी यो सबै यो चाहिँ आजको फाइनलमा पुरस्कार वितरण र विशिष्ट अतिथिहरूमा उहाँहरू यहाँ बस्नु भएको छ।
र आजको यस पहिलो चरणको स्टेजको कार्यक्रम समापन गरिदिनु हुनको लागि लाखे जात्रा सञ्चालन समितिको अध्यक्ष श्री सागर माझीज्यूलाई म हार्दिक अनुरोध गर्दै म पहिलो चरणको कार्यक्रमबाट बिदा हुने अनुमति माग्दै नमस्ते, सेवारो, जय फुटबल, जय ताप्लेजुङ।
अब म यो भिडियो, अब यो उहाँहरूको गेम देखाउँदै देखाउँदै पल्लो छेउसम्म पुग्नेछु। पल्लो छेउ पुगेर म यहाँहरूलाई आजको यो भिडको सबै अनुहार देखाउने इच्छा लागेको छ। मैले अघि पनि भने यहाँलाई, हाम्रो स्वयंसेवक टिमहरू पनि यतै खटिराख्नु भएको छ बिहानदेखि होइन।
धन्यवाद
आज त व्यवस्थापन गर्न गाह्रो हुने गरी नै छ, त्यस्तो भिड छ है।
कार्यक्रम सञ्चालकज्यू।
यस्तो भिडमा चाहिँ कतिपय त कता होला नि, कता हरायो होला, बच्चा कता हरायो होला भन्ने खालको पिर पनि हुन्छ क्या आमा बुवाहरूलाई होइन।
तेस्रो अन्तर्राष्ट्रिय आमाको ताप्लेजुङ गोल्ड कपको फाइनल खेलमा हाम्रो
यस्तो छ हालत, यति धेरै आउनु भएको छ होइन।
गरी पालौँ
अब प्रत्येक वर्षमा एकचोटि लाग्ने ठुलो एउटा गेम हो यो।
होइन, विदेशी पनि खेलाडीहरू आउनुभएको छ होइन, अन्तर्राष्ट्रिय, के भन्ने हाम्रो इन्डियाबाट विदेशी नै भनिन्छ, इन्डियाबाट पनि खेलाडीहरू प्रतिस्पर्धा गरेर उपाधि जित्नको लागि आउनुभएको थियो होइन। उहाँहरू चाहिँ हारेर जानुभएको छ। उहाँहरू पनि सहभागी भएर नेपालको एउटा पूर्वी प्रसिद्ध शक्तिपीठ पाथिभराको काखमा रहेको फुङलिङ बजारको भानुजना उच्च माध्यमिक विद्यालयको नजिकै होइन भएको यो ग्राउन्डमा आएर उपस्थिति भएर आफ्नो प्रतियोगिता देखाएर होइन जानुभयो। पाहुना भनौँ होला उहाँहरूलाई, एकदम खुसी। तपाईँहरू चर्च भाइ ल शुभकामना, शुभकामना, ल सले शुभकामना हजुरलाई, एकदम खुसी लागेको छ। हेर्नुहोस् यो प्याराफिट छैन, यहाँ चाहिँ सिमेन्टेड छ, सिमेन्टेड छ र पनि बस्ने व्यवस्था नै हो। तर यो उभिएको भिड छ नि, यो उभिएको भिड चाहिँ बस्ने ठाउँ नभएर ल, बस्ने ठाउँ नभएर उभिएको भिड हो यो। यस्तो छ। अब हेर्नुहोस् ऊ माथि माथि हेर्नुभयो होला नि, माथि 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 पनि ठाउँ नभएर हो, माथि पनि ठाउँ नभएर हो, उहाँहरू पनि ठाउँ नभएर हो। हजुर हेर्नुहोस् न, सबैजनाले बस्ने ठाउँ भएन भन्दै हुनुहुन्छ, दुःख लाग्छ। हेर्नुहोस् न, अब हाम्रो ग्राउन्ड त्यो पनि स्कुलको ग्राउन्ड हो। हाम्रो आदरणीय व्यक्तिहरूले चाहिँ कार्यक्रम आयोजना गर्दाखेरि व्यवस्थापन, स्कुल व्यवस्थापनका अध्यक्षज्यूहरू र स्कुलका गुरुहरूसँग समन्वय गरेर उहाँले प्रत्येक वर्ष यसरी चाहिँ यो भानुजना उच्च माध्यमिक विद्यालयको फुटबल ग्राउन्डमा यसरी ग्राउन्ड उपलब्ध गराइदिनु भएको छ भानुजना उच्च माध्यमिक विद्यालयबाट होइन। एकदम उहाँहरूले पनि हाम्रै जिल्लामा, हाम्रै जिल्लाको विकास होस्, हाम्रै जिल्लामा हाम्रो यो ग्राउन्डले, यो फुटबलहरूले गर्दाखेरि हाम्रो जिल्लाको प्रचार प्रसारमा अझै थप होस् भन्नको निमित्त स्कुल व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, स्कुलका गुरुज्यूहरूले चाहिँ यो समय मिलाइदिनु भएको हो, ग्राउन्ड खाली गरिदिनु भएको हो। उहाँहरूको लागि पनि सिङ्गो ताप्लेजुङका हामी दर्शक र आयोजक टिमको तर्फबाट उहाँहरूलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छौँ। र यो भिडले संसारलाई हेर्नेछ, यो भिड संसारले हेर्नेछ। हेर्नुहोस् न यो भिड, यो सबै यो प्याराफिट छैन यहाँ, तर पनि संसारलाई देखाउने एउटा अवसर चाहिँ मैले पाएँ आज। अब छिटो भयो क्यामेरा, धेरै छिटो स्पिड गर्न पाइनँ होइन, स्लो गर्न पाइनँ, किनभने वरिपरि घुम्दा दिउँसोभरि लाग्छ। त्यही भएर आजको एक सर्कोमा फाइनलको दिन यहाँहरूलाई सिङ्गो ताप्लेजुङ र हामी ताप्लेजुङवासीहरू देखाएँ। एकदम खुसी लागेको छ। एकचोटि फेरि घुमाइदिन्छु ल। अनि म चाहिँ कुनै टिमको सपोर्टमा छुइनँ आज, किनभने मेरो चाहिँ झापाको टिममा सपोर्ट, झापालाई सपोर्ट गरेको थिएँ, झापाको टिम चाहिँ हार्नुभयो। अब अर्कोचोटि जित्नुपर्छ, उहाँहरूलाई फेरि पनि शुभकामना भन्दै मैले एक सर्कोमा भानुजना उच्च माध्यमिक विद्यालयको भवन ग्राउन्डमा 2082 सालको लाखे जात्राको अवसरमा आयोजना भएको ताप्लेजुङ गोल्ड कपको भेला हुने, गोल्ड कपको फाइनलको दिन भेला भएको यो ताप्लेजुङवासीहरूको भिड। जय ताप्लेजुङ। ल नमस्कार सबैजनालाई नमस्कार, सेवारो।